आउनुभएका शिक्षक आन्दोलन गरे यति हो तपाईँहरू चारजना अहिले यहाँ म्याडम यता ल चाहिँ उदयपुर जिल्लाबाट आएका शिक्षकहरू हामीले हेर्दैछौँ। फोहोर सफा गरेर। नमस्कार,
सहयोग गर्ने, स्वास्थ्य उपचारमा सहयोग गर्ने सहयोगीहरूप्रति पनि यो सरकारले हामीलाई के आफ्नो जिल्लाबाट शिक्षक साथीहरू दसैँ मानव यहाँहरूसँग सबै प्रदेशका साथीहरू, जिल्लाका साथीहरू आवश्यकता आफ्ना जिम्मेवारहरू निरन्तर वहन गर्नेज्यूहरू, महासचिवज्यूहरू, महासंघका पदाधिकारी यहाँहरूलाई आजको कार्यक्रम स्थलमा आदरणीय स्वयंसेवक मित्रहरूलाई सरसफाइमा ध्यान दिनको लागि यहाँहरूसँग जुन अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
तपाईँहरू उदयपुरे हो? खोइ उदयपुरे मान्छे खोजेको उदय माछो।
धन्यवाद, नमस्कार।
सहयोग प्राप्त हुन आएको छ।
भएको छैन।
जसरी अहिले हजारौँ शिक्षकहरू काठमाडौँ केन्द्रित
लाखौँ भन्नुहोस्, हजारौँ मिलेन, लाखौँ।
लाखौँ शिक्षकहरू हुनुहुन्छ देशभरिबाट, शिक्षकहरूलाई कसरी व्यवस्थित गरेर राख्न सक्नुहुन्छ?
हजुर, त्यो त
आज विडम्बना यो देशमा शिक्षकहरू सडकमा आउनुपर्ने बाध्यता कहाँबाट सिर्जना भयो?
पहिलो कुरा त यहाँ जति पनि शिक्षक साथीहरू आउनु भएको छ उहाँहरू व्यक्तिगत व्यवस्थापनमा आउनु भएको छ। संस्थाको तर्फबाट उहाँलाई व्यवस्थापन गरिएको छैन। आन्दोलन सञ्चालनका लागि पनि शिक्षक साथीहरूले योगदान दिनुभएको छ, उहाँहरूप्रति आभार प्रकट गर्दछु। त्यसकारण अब यो आन्दोलन निरन्तर चल्छ। सबै साथीहरू ऐन नलिएसम्म नफर्कने प्रतिबद्धताका साथ टाउकोमा कफन बाँधेर आन्दोलनको मोर्चामा आउनु भएको छ।
त्यही त यो देशले कति धेरै आन्दोलनहरू हेर्न परिरहेको छ। भर्खरै चैत 15 गते राजावादी गणतन्त्रवादीहरूको जुन आन्दोलन भयो, त्यसपछि होइन एउटा होइन
त्यो आन्दोलनसँग हामी जोडिएको छैन। त्यो आन्दोलनको प्रसङ्ग यहाँ ननिकाल्न म हार्दिक आग्रह गर्दछु।
जसरी प्रधानमन्त्रीज्यूले शिक्षकहरूको आन्दोलनको विषयमा उहाँले के भन्नुभयो भने विद्यार्थीहरूको जुन पर्सेन्टेज हुनुपर्ने एसएलसीको अथवा मार्कसिटको त्यो पर्सेन्टेज आउन सकेको छैन, तर शिक्षकहरू वाहियातको सेवा सुविधाको लागि आन्दोलन गरिरहेका छन् भनेर टिप्पणी गर्नुभएको छ नि देशको प्रधानमन्त्री।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिक्षक कर्मचारीका र विद्यालयका समस्या थाहा छैन। उहाँले गर्नुभएको टिप्पणीप्रति नेपाल शिक्षक महासंघले विज्ञप्ति मार्फत औपचारिक रूपमै विमति जारी गरिसकेको छ, विरोध गरिसकेको छ।
अनि प्रधानमन्त्रीले एकातिर तपाईँहरूको बारेमा त्यस्तो टिप्पणी गर्नुहुन्छ, तपाईँ विज्ञप्ति निकाल्नुहुन्छ, उतापट्टि फेरि अब ऐन संशोधन नभएसम्म हामी काठमाडौँबाट फर्किँदैनौँ कुरा गर्नुहुन्छ। यो चाहिँ कतातिर जान्छ, यो गन्तव्य कता जान्छ?
त्यो कुरा हामीलाई थाहा छैन, उहाँलाई सोधिदिनु होला। नेपाली शिक्षक कर्मचारी ऐनलाई नलिकन फर्कँदैनन्। हामी सरकारलाई घुँडा टेकाएर छाड्छौँ। घुँडा टेकाउने भने ऐन जारी गर्न बाध्य तुल्याउँछ।
आज देशको अवस्था हेर्नु भने विद्यार्थीहरू प्रायः विद्यार्थीहरू के गर्छन् भने पढ्नलाई बाहिर बाहिर जानुपर्ने बाध्यता छ, देशमा अध्ययन गर्न चाहँदैनन् किनभने शिक्षाको क्वालिटी एकदमै तल खस्किँदै गएको छ। तराई मेरो घर चाहिँ तराई हो, तराईका शिक्षकहरूलाई जनवरी फरवरीको स्पेलिङ सोद्धा आउँदैनन्, राजनीतिक नियुक्ति भएको हुन्छ। यसको विषयमा तपाईँहरूको धारणा के हो?
हाम्रा शिक्षक त्यस्ता छैनन्। विदेश गएका विद्यार्थी पनि विद्यालय तहका होइनन्, विश्वविद्यालय तहका हुन्। विद्यालय सबै विदेश गएका भए कसरी 74 लाख विद्यार्थीलाई हामी पढाइरहेका छौँ?
त्यो त बाध्यता छ, आमा बुवाको बाध्यता कस्तो छ भने जसको सुन्नु न, निम्न वर्गका व्यक्तिहरू जुन अहिले पनि तराई हिमाल पहाड जहाँ पनि छन् उनीहरूको बाध्यता यदि पैसावाला छ भने कहिले पनि सरकारी स्कुलमा पढाउँदैन।
कसरी 74? त्यो तपाईँको गलत धारणा हो। अहिले त्यस्तो छैन। काठमाडौँका स्कुलहरू भ्रमण गर्नुहोस्, तपाईँले आफ्नो धारणा परिमार्जन गर्नुहोस्।
होइन होइन, मेरो धारणा काठमाडौँ होइन, म देशैभरि भ्रमण गर्छु, तर के देखेँ भने कतिपय सरकारी स्कुलका टिचरहरूको बच्चाहरू बोर्डिङ स्कुलमा प्राइभेट स्कुलमा पढाएको मैले आफ्नै आँखाले देखेको छु।
थुप्रै देश त्यो पनि तपाईँले पुरानो थोत्रो कथा बताउनु भयो। अहिले स्थिति परिवर्तन भइसकेको छ।
होइन, पुरानो होइन,
अधिकांश सामुदायिक विद्यालयका होइन, अधिकांश
यहाँलाई मेरो कुरा थोत्रो लाग्यो, पुरानो लाग्यो, अहिले त्यस्तो छैन।
सामुदायिक विद्यालयका शिक्षकहरूले आफ्ना बच्चा बच्ची आफ्नै स्कुलमा पढाउनु भएको छ।
यदि कुनै शिक्षकले आफ्नो बच्चालाई आफ्नो स्कुलमा नपढाएर कुनै प्राइभेटमा पढाएको छ भने त्यो शिक्षकलाई कारवाही हुन्छ?
त्यस्तो कुरा होइन। त्यो विद्यार्थी एउटा आमा र बुवा मध्ये एउटा शिक्षक होला, अर्को शिक्षक छैन भने बच्चामाथि त उसको पनि अधिकार छ नि।
त्यही त होइन।
त्यसकारण तपाईँले त्यो ढङ्गबाट कुरा उठाउनु हुँदैन।
यदि सरकारी स्कुलमा पढाउने शिक्षकहरूले आफ्नो बच्चालाई यदि प्राइभेट स्कुलमा राम्रो स्कुलमा राख्छन् भने त्यस्तो शिक्षकलाई कारवाही गर्ने कि नगर्ने?
त्यो भनेको छैन, हामीले कारवाही गर्छौँ पनि भनेका छैनौँ। क्रमशः सबै शिक्षकहरूले आफ्नो विद्यालयमा राख्नु भएको छ। मान्छेको संवैधानिक मौलिक कसैले हस्तक्षेप गर्न सक्दैन, राज्यले पनि सक्दैन।
विडम्बना के देखिरहेको छु यो देशमा भने हरेक क्षेत्रमा राजनीतिक, हरेक क्षेत्रमा राजनीतिक। अब त हेर्दा हेर्दै कस्तो भइरहेको छ भने शिक्षकहरूमा राजनीति, सञ्चारकर्मीमा राजनीतिक, हरेक क्षेत्रमा राजनीति। यसरी हरेक क्षेत्रमा राजनीतिक प्रवेश गरिरहँदा यो देशको अवस्था कतातिर गयो?
अरू क्षेत्रको म जान्दिनँ, शिक्षा क्षेत्रमा शिक्षक कर्मचारीले राजनीति गरेका छैनन्। यदि तपाईँलाई त्यो भ्रम छ भने आजकै मितिबाट अहिलेबाटै सुधार्नु होला।
मलाई होइन गर्छन् नि, राजनीति गर्दैनन् शिक्षकहरूले राजनीति।
गर्दैन, हामी गर्दैनौँ। म नेपाल शिक्षक सङ्घको महासङ्घ हो, राजनीतिक रूपले
तपाईँ यो भिडियो हेरिरहने सम्पूर्ण देशवासीलाई म अनुरोध गर्छु, तपाईँहरूको गाउँठाउँमा शिक्षकहरूले राजनीति गर्छ कि गर्दैन त्यो अदृश्य हुन्छ।
होइन होइन त्यो कुरा होइन।
जसरी यो देशमा कमिसन र घुस दलाली अदृश्य हुन्छ नि,
तपाईँको समक्ष उपस्थित छु। शिक्षक आन्दोलन, शिक्षक कर्मचारी आन्दोलनको बारेमा बोल्न म उपस्थित छु।
जबसम्म यो ऐन बाँकी होइन, म सम्बन्धित होइन, म शिक्षा ऐनकै बारेमा भनिरहेको छु।
बाँकी अरू प्रश्न सोध्ने अधिकार तपाईँले मलाई राख्नुहुन्न, म त्यस्ता प्रश्नको जवाब पनि दिन्न।
शिक्षा ऐन जबसम्म फिर्ता हुँदैन तपाईँहरू आन्दोलन फिर्ता गर्नुहुन्न।
तपाईँले अरू देशका अरू समस्याको बारेमा बोल्न म तपाईँ अगाडि उपस्थित भएको होइन।
म यही देशका कुरा गरिरहेको छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक,
यो नम्बर पाउनु हजुर। हाम्रो उहाँ चाहिँ टेकराज रिखाम हुनुहुन्छ।
श्री नमुना मावि मूर्ति चाहिँ उदयपुरबाट।
कता हिँड्नु भएको तपाईँहरू?
हामी यहाँ आन्दोलनमा आएको, सडक आन्दोलनमा आएको।
आन्दोलन गरेर हो?
हल्का नाम चाहिँ
शिक्षा क्षेत्रलाई कमजोर बनाएर
बिक्री हो?
हजुर हजुर।
के हो यो?
टोपी
कहाँ बुनेको? ल सर एउटा लिइदिनु उहाँमा आएको तपाईँको उद्धार हुन्छ।
होइन, मैले यता लिबिया होइन।
कति हो?
300।
300। ल ल
होइन, मैले लिबियाको हो। झन् राम्रो रहेछ तपाईँसित अघि।
केही लैजानु न।
एउटा घरको बाला लगिदिनु, एउटा बालाई लु पैसा म दिन्छु ल, बरु एउटा लगिदिनु बालाई
होइन होइन होइन, पख्नु न।
एउटा। है कहाँ हो घर बा?
जुम्ला जुम्ला।
जुम्ला।
हजुर।
कहाँ जुम्ला, कहाँनिर?
सिजा।
सिजा।
हजुर।
ल त खतरा। के नाम, शुभ नाम?
मेरो बिरजित राउत। बिरजित राउत।
बिरजित राउत।
हजुर।
कसले बुनेको यो?
त्यो हामीले बुन्ने हो क्या जुम्लामा।
राम्रो छ त है। 300 रुपियाँ।
हजुर।
खोइ एउटा ल्याउनु, म पनि लानु पऱ्यो। एउटा लिनु लिनु साथीहरू। सहयोग त्यो बुढो मान्छेलाई सहयोग गर्नु। खोइ पैसा कहाँ पऱ्यो? ए पक्नु पऱ्यो साथी।
होइन, सानो एउटै हो।
लाग्छ त्यही।
यहाँ टोपी लगिदिन, टोपी यहाँ सिक्छ।
ल सहयोग गर्नु ल, एकदम एकदम। ल आउनुहोस् आउनुहोस्, टोपी लिइदिनुहोस् है बाजेबाट, टोपी लिइदिनुहोस् सरहरू।
पैसा त मोबाइलमै छ।
ल
खोइ ल्याउने एउटा
300 भने 500 दिने हुन्छ क्या बाजेलाई, केही हुन्न है त।
300 भनेर
ओहो ल एकदमै राम्रो देखिएछ।
त्यो त लगाएको रहेछ अर्काले।
होइन
कहाँ लगाएको हुनु?
के को टोपी हो यो?
जुन पनि त्यही हो।
कस्तो देखेँ टोपी?
ल सरहरू टोपी लैजाउँ है, बाजेलाई सहयोग गरौँ है त।
टोपी ल टोपी हो बाको आन्दोलनमा कस्तो देखेछ?
एकदम राम्रो, एकदम राम्रो सर, एकदम राम्रो।
खतरा हो। खोइ यहाँ पैसा दिनु त, दिन्छ पैसा। बा के अरे नाम?
हजुर।
नाम के हो?
मेरो बिरजित राउत।
बिरजित राउत। बिरजित राउतलाई 300 काट्नु पैसा। ल उहाँको मैले एउटा टोपी लिइदिएँ है। कस्तो देखेछु? वा सर एउटा टोपी लगाइदिनुहोस्, कस्तो राम्रो। मैले त अहिले किनेँ।
क्याम्पस। हजुर क्याम्पस।
ए झऱ्यो। ल धन्यवाद है। टोपी किन्ने हो नि होइन? ल उहाँ बाघा मैले एउटा टोपी लिइदिएँ अहिले। मास्टरहरूलाई टोपी लिइदियो।